आज 15 सेप्टेम्बर 2023को दिन हामी CI2 कार्यालयमा दार्जिलिङ हिल जोइन्ट फोरमको एक सभा सम्पन्न भयो। र विशेष गरी आज सभा सम्पन्न गर्नुको विशेष कारण चाहिँ के हो भने भोलि अर्थात् 16 सेप्टेम्बरको दिन हिल जोइन्ट फोरमले दार्जिलिङ सहरमा एउटा र्याली साथै एउटा पथसभा सम्पन्न गर्ने जुन एउटा निधो गरेको छ र त्यसको निम्ति हामीले विभिन्न यस क्षेत्रका विभिन्न सङ्घ संस्था समुदायहरूलाई पनि यसलाई सहयोगी गरिदिने अपिल गर्दै आज उहाँहरू कतिपय सङ्घ संस्थाका साथीहरू पनि उपस्थित हुनुभएको थियो। र भोलिको जुन यो कार्यक्रम छ यो विशेष गरी यो पहाडमा अहिले चलिरहेको त्यो 5 डिसेम्बर जमिनको जुन पट्टा थियो त्यो पट्टा विषय लिएर हामी जोइन्ट फोरमले पहिल्यैबाट भन्दै थियो यो चिया बगान श्रमिकहरूको निम्ति घातक हो र यसलाई मतलब यसलाई रिजेक्ट गर्नुपर्छ, या हामी मान्दैनौँ भन्ने जुन प्रकारको आवाजहरू उठाएको थियो। फलस्वरूप विभिन्न हिल तराई डुवर्स चियाबारी विभिन्न चियाबारीबाट यसको विरोध भयो कि सम्पूर्ण श्रमिकहरूले यो 5 डिसेम्बर जमिन नथाप्ने भए पश्चात केही दिन अगाडि मात्र फेरि सरकारले एउटा अर्को नोटिस निकालेको छ कि त्यो जुन 5 डिसेम्बर जमिनको जुन पर्जापट्टाको विषय लिएर केही समयको निम्ति अर्को आदेश नआइन्जेलसम्मको लागि स्थगित गरेको छ। र हाम्रो भनाइ चाहिँ के हो भने स्थगित मात्रै होइन, त्यसलाई टोटल रिफिल गरेर त्यसलाई रिजेक्टै गराउनुपर्छ भन्ने चाहिँ हाम्रो हिल जोइन्ट फोरमको माग हो। र साथसाथै यो जुन कार्यक्रम यो श्रमिकहरूलाई चिया बगानमा गएर जुन प्रकारको बुझाउने कार्यहरू गर्दै थियो, जग्गा जग्गा जोइन्ट फोरमका हाम्रो केन्द्रीय प्रतिनिधि साथीहरूलाई विभिन्न चिया बगानहरूबाट निमन्त्रणा थियो कि हामीलाई राम्रोसँग यो विशेष हामीलाई कतिपय कुराहरूमा हामी कन्फ्युज भयौँ, यो कुराहरू तपाईँले विस्तृत रूपमा हामीलाई बुझाइदिनुपर्छ भनेर जुन प्रकारले हामीलाई जुन निमन्त्रणा आए पश्चात हामीहरू सेन्ट्रल हिल जोइन्ट फोरमका प्रतिनिधि साथीहरू जग्गा जग्गा चिया बगानमा गएर यसलाई हामीले बुझाउने सचेतना गराउने जुन कार्यक्रम गर्दै थियो त्यही अवधिमा पुबोङ चिया बगानमा 8 तारिकको दिन जुन हाम्रो हिल जोइन्ट फोरमका शीर्षस्थ नेतृत्वहरूमाथि जुन प्रकारको वर्तमान पहाडको सभासद ढेन्डु पाखरिन लगायत उहाँका कतिपय सहयोगीहरूले जुन प्रकारको प्राणघातक हमला गर्यो र त्यो प्राणघातक हमला पश्चात हामीले हिल जोइन्ट फोरमको पक्षबाट क्षेत्रीय थाना अर्थात् थानामा एउटा एफआइआर गरेको छौँ। त्यस पश्चात फेरि हामीले सदर थानामा पनि एफआइआर गरेका थियौँ। तर आज यतिका दिनहरू बित्दासम्म पनि जुन दोषीहरूलाई पक्राउ गर्न सकेको छैन, यसको पनि हामी घोर प्रतिवाद गर्दै भोलिको जनसभामा यो पथसभामा हामीले यो विषयमा अगाडि विशेष हामी भोलि यो कार्यक्रम राखेका छौँ। र मेरो पक्षबाट म सम्पूर्ण पहाडको सम्पूर्ण चिया बगानका दाजुभाइ, खटिखाने दाजुभाइ, आमा बाउ, दिदीबहिनीहरू, कृपया तपाईँहरूले तपाईँहरूको अधिकारको निम्ति, श्रमिकहरूको हितको निम्ति भोलिको दिन डाकिएको जुन एउटा पथसभा साथै र्याली छ, यो र्यालीमा सबैले उपस्थित भइदिने हुन म अपिल टक्राउँदछु। र साथसाथै त्यसबाहेक हाम्रा कतिपय सङ्घ संस्थाहरू हुन्छन्, जस्तै होटल कर्मचारी, साथै नगरपालिका कर्मचारी सङ्गठन, जुस्लो, होटल कर्मचारी, निर्माणकर्मी, गोर्खा कन्स्ट्रक्सन डिपार्टमेन्ट, गुन्द्री बजार पथ पसले सङ्घ, यी सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि हामी हिल जोइन्ट फोरमको पक्षबाट भोलिको यो र्याली साथै यो पथसभामा सहभागी भएर भोलिको कार्यक्रमलाई सफल तुल्याइदिन हामी फेरि पनि तपाईँहरूलाई बिन्ती गर्दछौँ। समय 10 बजे हाम्रो म्युनिसिपालिटीको जिडिएनएसको ग्राउन्डमा 10:30 बजे सबै त्यहाँ भेला भइदिनु हुन हामी निवेदन टक्राउँदछौँ।
म्युनिसिपालिटी जिडिएनएस ग्राउन्डमा।
धन्यवाद।